सबैले षड्यन्त्र गरेर आएको छन् भन्ने आरोप लाग्न सक्छ।
हाम्रो प्रगति देख्न नसकेर बालेनलाई लोभ लागेको हो। यो कबाड व्यवसाय आफै गर्छु भनेर म बालेनलाई चुनौती दिन्छु, तपाईँ सिन्डिकेट गरेर एक्लै किन गर्ने त? तपाईँ मेयरबाट राजीनामा दिइदिनुहोस्, एउटा बालेन कबाडी पसल भनेर राख्नुहोस् न। हामीलाई हटाएर किन गर्ने? हिजोको दिनमा तपाईँको बुवाले पसल खोल्नु भयो त्यो कबाडीको, तपाईँले थाहा छ व्यवसाय, नभए 2-4 दिन हामी ट्रेनिङ दिइदिन्छु, र रिजाइन दिइदिनुहोस् मेयरबाट, अरूलाई चलाउन दिनुहोस्। यो नाटक किन आएर? तपाईँको त यत्रो पहुँच छ, पावर छ, एउटा कबाडी पसल तपाईँ पनि थाप्नुहोस्। तपाईँ समयमा नसुध्रिने हो भने, तपाईँ गरिबलाई यसरी डोजर चलाउने हो, गरिबको माग सम्बोधन नगर्ने हो भने आउने दिनमा तपाईँ सक्नुहुन्छ। यो मेरो तपाईँलाई एउटा चेतावनीको साथ तपाईँले भन्न चाहन्छु। अझै हामी 18 गतेदेखि आन्दोलन भन्दैछौँ, यो तपाईँले सङ्केतको रूपमा जाओस् र तपाईँ वार्ताको माध्यमबाट, हामी वार्ताबाट बाहिर गएको छैन, मापदण्डभित्र तपाईँ मापदण्ड बनाउनुहोस्, एउटा व्यवस्थित बनाउनुहोस्, तपाईँको नियम कानुनभित्र संविधानभित्र रहेर हामीले व्यवसाय गर्न दिनुहोस्, युवाको रोजगार नछिन्नुहोस्, गरिबको खाने बाह्रो नछिन्नुहोस्, उसको बालबच्चा भुखे मर्छ भोलि, काठमाडौँबाट मधेसी समुदायलाई नलकेट्नुहोस्, नभए यो तपाईँलाई यसको ठुलो यसको परिणाम तपाईँले भोग्नको लागि तयार हुनुहोस्। तपाईँहरूले यो गलत भरम नफल्याउनुहोस्। अदालतले हेर्नुहोस् यहाँ हामीलाई यो कबाड व्यवसाय नहटाउनुहोस् भनेर उच्च अदालत पाटनले निर्णय नै गरिदिइसकेको हो। महानगरलाई थाहा हुँदा हुँदा पनि यसमा ठुलो पैसाको चलखेल छ, यसमा ठुलो कमिसनको चलखेल छ, यसमा राजु पाण्डे विदेशीबाट हामीलाई बेचिसकेछ, बालेनले हाम्रो व्यवसाय बन्द गरेर विदेशीको हातमा सोप्दैछ, हामी नेपालीहरू लाखौँ युवालाई बेरोजगार गर्दैछ। यसकै विरुद्धमा हामी लागिरहेछौँ। सरकारले, कानुनले, संविधानले व्यवसाय गर भनिरहेछ, अदालतले पनि व्यवसाय रोक्न पाइँदैन, व्यवसाय गर्न दिनुपर्छ भनेर भनिरहेछ। तर मेयर बालेन साहबले कहाँ सुतिरहेछ नसाको तालमा, उसलाई निन्द खुलिरहेको छैन कि राजु पाण्डे उसले डोजर चलाउँदाखेरि त्यसभित्र पनि राजु पाण्डेको एउटा स्वार्थ छ, डोजर चलाउँदाखेरि डोजरबाट पनि कमिसन खाने।
अनि तपाईँहरू आफू खुसी टहरा राख्ने काम गरिरहनु भएको छ अरे।
ठिक छ त मापदण्ड उसले यो राजु पाण्डे
राजु पाण्डे सरले त भनिरहनु भएको छ डोजर चलाउँछु, पछि पछि हट्दैन भन्नुभएको छ।
होइन, राजु पाण्डे जन्मिनुभन्दा पहिलेदेखि कबाड व्यवसायी छ, आजको होइन नि त। बालेन शाह जन्मिनुभन्दा पहिलेदेखि यो कबाड व्यवसाय यो लाखौँ युवा रोजगारमा छ होइन। हामी नेपालीहरू अब कहाँ जाने त होइन? अब यो
त्यो त लामो समय भयो नि त। तपाईँहरू यसो पत्रकार सम्मेलन गरेको रिपोर्ट स्लोमा पनि धेरै पटक पत्रकार सम्मेलन गरिसक्नुभयो,
धेरैचोटि आन्दोलन भयो यो देशमा त। हिजो तपाईँ मिडियाकै साथीले भनेको अब यो कबाड व्यवसायीले जनआन्दोलनको रूप आयो, रेखा आयो भन्नुभयो त। तर हामीलाई हाम्रो व्यापार गर्ने मात्रै दिनुहोस् भनेर माग हो।
त सुनवाई भएको छैन।
विगत सुनवाई धेरै ठाउँमा भइसकेको
यता गणतन्त्रको नाममा आन्दोलन हुँदैछ, राजतन्त्रको नाममा आन्दोलन हुँदैछ।
यो आफ्नो
अब तपाईँ कतातिर लाग्ने? अब कवाड व्यवसायको माग पुरा हुन्छ कि?
मेरो व्यवसाय बचाउनेतिर लाग्ने हो, कसैको पक्षमा हामी लाग्नेवाला छैन। मेरो व्यवसाय कहाँ बचिन्छ त्यहीँ लाग्ने हो, आफ्नो हकको लागि लड्ने हो, कुनै कसैको पछाडि लाग्ने मान्छे होइन हामी। यो जबसम्म लडिन्छ तबसम्म हामी विजय प्राप्त गर्दैन। बिचमा
भर्खर तपाईँ काठमाडौँ महानगर अफिसमा पनि पुगेर आउनुभयो होइन, त्यहाँ प्रहरीसँग बाजाबाज गरेर आउनुभयो।
हजुर प्रहरी आफूलाई महानगरको प्रहरी भनेको एउटा स्वयंसेवक हो के, त्यसले आफूलाई हिटलर जस्तो शाही सेना जस्तो व्यवहार गर्नु भएन नि। जुन जनताको टाउको फुटाउने उसको अधिकार होइन, फुली लगाएर हिँड्ने अधिकार छैन।
अनि बालेन शाहले जे आदेश दिन्छन् महानगरले त प्रहरीले त त्यसलाई कार्यान्वयन गर्ने हो।
होइन होइन, सुन्नुहोस् न, बालेन शाहले के गरिबलाई उठाएर लिएर आइज रोडबाट गरिबले उठाएर लिएर आउने त? आफ्नो पनि अलिकति दिमाग लगाएर काम गर्नु परेन? मैले गर्नुपर्ने के हो, नगर्नुपर्ने के हो? जनता गरिबको छोराछोरी बाटोमा साइकल लिएर डुलिरहे उठाएर साइकलमा लिएर हिँड्दिने, यो गरिबको लागि कोही नबोल्दिने त यो देशमा गरिब कसैको होइन। हिजो सिरामा एउटा समुदायमाथि दलितको घरलाई डोजर हान्दाखेरि त्यहाँको सिडिओ तानियो गृह मन्त्रालय, त्यहाँको मेयरलाई समात्यो पुलिसले। सेम घटनामा यो कबाड व्यवसायीलाई मा जुन टेकुमा अस्ति डोजर चल्दाखेरि त्यो पनि त दलित हो नि। यो दलितको अगुवाहरू कहाँ छ त? त्यो दलितको लागि किन नबोलेको? त्यो कबाड व्यवसाय हुने बित्तिकै त्यो दलितको लागि आवाज तपाईँ उठाउने कि नउठाउने? भोलि तपाईँ आउने कि नआउने टेकु घेर्न?
त्यो म त्यो दलितको अगुवा नेताहरूलाई पनि भन्न चाहन्छु, त्यही गृहमन्त्रीलाई म सोध्न चाहन्छु, सिराको दलितलाई डोजर चल्दाखेरि सिडिओ काठमाडौँ आउँछ गृहमा र त्यहाँको मेयर जेलमा जान्छ, काठमाडौँको मेयर किन जेलमा गएन? तपाईँ यो गृहमन्त्रीसँग पनि यो प्रश्न छ। तपाईँ हामीलाई सुरक्षा नदिने हो भने तपाईँ सुरक्षाको 3 करोड नेपालीको सुरक्षा कसरी गर्नुहुन्छ? यो
के गर्ने तपाईँहरूलाई अब कसरी अगाडि बढ्ने भन्नुहोस् त? कवाड व्यवसायहरू
कबाड व्यवसायीले हाम्रो सामान जति लगेछ, भोलि तपाईँको दिन, भोलि मङ्गलबार 12 गते हामी टेकुमा जम्मा भई हाम्रो सामान फिर्ता माग्नेछौँ। दिएन भने त्यहाँबाट जबरजस्ती छिन्नेछौँ, हाम्रो सामान फिर्ता लिने नै छौँ। त्यो पश्चात हामी आजै आह्वान गरेछ तपाईँहरूको मिडियाको साथी अथवा हाम्रो साथीभाइमा सर्कल जारी गरेछ। यो बिचमा 2-4 दिन आन्दोलन छ, तपाईँले भन्नु होला कि यताउता लाग्ने, त्यही भएर त्यो आन्दोलन नगरेको हो। अब आउने यही तपाईँको 18 गतेदेखि 2081 साल 12 महिना 18 गतेदेखि हाम्रो कबाड व्यवसायीको सम्पूर्ण केन्द्रित माइतीघर मण्डलामा केन्द्रित भए अनिश्चितकालीन हडताल र आन्दोलनको भरपूर मागको साथ बालेनको विरोध गर्नेछौँ।
अनि आन्दोलन त तपाईँले पहिला पनि गर्नुभयो नि त होइन? माइतीघर मण्डलादेखि बानेश्वर पहिले पनि आन्दोलन गर्नुभएको, अब यो आन्दोलन के फरक हुन्छ भन्नुहोस् त?
ठिक छ, तपाईँले भन्नुभयो, यही बुझ्नु जरुरी छ। कबाड व्यवसायी एउटा मधेसी मूलको मान्छे भएर यसको आन्दोलनको माग पुरा नभएको हो कि होइन? यो देशमा गरिबको कुरा कोही नसुन्ने हो कि? यो देशमा
अनि बालेन शाह त फेरि गरिबको चमेली भन्ने गीत गाउँछन्,
त आजसम्म एउटा गरिबसँग त्यसको फोटो हेर्नुभयो कहीँ? एउटा गरिबलाई उपकार गरेको हेर्नुभयो कहीँ? गरिबको नाममा उसले फोटो प्रिन्ट गरेर एउटा पनि देखाउनुहोस् उसको कहीँ इर्दगिर्द घुमिरहेछ फेसबुकमा कि गरिबलाई कहीँ सहयोग गरेको। राजा महाराजा जस्तो ऊ राति नाइट क्लबमा गएर डिस्को डान्स गरेर अनि त्यो राति रात दिनभर सुत्ने, नसाको तालमा बस्ने होइन? उसको महानगरभित्र के भइरहेछ एकचोटि पनि वार्ता गरे त्यो 1.5 सालमा हामी 50 चोटि उसलाई वार्ता गर्न गए, हाम्रो मापदण्ड बनाइदिनु, हाम्रो व्यवसाय गर्न दिनुहोस्, हाम्रो एउटा पेसाको हनन नगर्नुहोस्, संविधानले दिएको अधिकारलाई हनन नगर्नुहोस्।
बालेन शाहको मात्र जिम्मा हो कवाड व्यवसायीको माग सम्बोधन गर्ने।
उसले जब डोजर चलाइछ उसको जिम्मा हो नि, उसले डिस्टर्ब गरिरहेको हो नि त हामीलाई, अरूले गरेछ त छैन नि त, उसले गर्दा त उसको जिम्मा हुनुपर्ने होइन र।
तपाईँ फेरि बालेन शाह हाम्रै मधेसी समुदायको हो भनेर गर्व पनि गर्नुहुन्छ होइन?
कहिले पनि गर्व म गरेको छैन, कुनै पनि भिडियो हेराउनु त्यो हामी भनेर हुन्छ तपाईँ मेरो समुदायको हो, उसले पनि फिल गर्नु पर्यो नि। उसलाई त यतिसम्म डर छ कि मधेसी भन्ने बित्तिकै भोलि चुनावबाट हारिन्छ कि, भोलि हामी चिनिन्छ कि, आफ्नो पहिचान लुकाएर हिँडिरहेछ। त्यही भएर ऊ चस्मा लगाउँछ कि उसलाई नचिनोस् यो मधेसी समुदायको मान्छे हो। आजसम्म मधेसमा उसलाई उसको गाउँ कुन गाउँ हो सोध्नुहोस्, उसको टोल को न सोध्नुहोस्, वार्ड सोध्नुहोस्, उसको जिल्लामा कतिवटा गाविस छ, नगरपालिका छ सोध्नुहोस्, कतिवटा गाउँ छ सोध्नुहोस्, उसको गाउँको 100 जना व्यक्तिको नाम सोध्नुहोस्, उसलाई केही पनि थाहा छैन।
तर आज नेपालभरि बालेनलाई चिन्छन्।
आजको हिजो अस्ति के थियो मलाई थाहा छैन, नेपालबाट चिने भने नेपालभरिबाट गाली पनि अब आउन सुरु भइसक्यो त्यसलाई। नेपालबाट त्यसलाई अब यो गरिबको गरिब मारा हो बालेन भनेर भन्न आइसक्यो नेपालभरिबाट। प्रत्येक गरिब समुदाय दाजुभाइहरू, काठमाडौँको जति पनि गरिब पीडितहरू हेर्नुहोस् न, जस्तो हिजो फुसपाट व्यवसायी, कबाड व्यवसायी, तपाईँको यो सुकुम्बासी, तपाईँको त्यो एउटा मकै पोलेर बेचेर खाने आमाहरूको।
ठिक छ, अब तपाईँ आन्दोलन गर्छु भन्दै हुन्छ नि, त्यहाँ चाहिँ कवाड व्यवसायको मात्र आन्दोलन हुन्छ या सुकुम्बासीहरूदेखि लिएर सबै एकजुट भएर आउँदै हुन्छ तपाईँहरू?
हजुर, अहिले हामी कबाड व्यवसायीको आन्दोलन भनेछौँ, तर म यहाँबाट के के आह्वान गर्छु भनेको कबाड व्यवसायी होइन, महानगरबाट पीडित भएको फुटपाथ व्यवसायी, सुकुम्बासी, जुन खोला मापदण्ड बनाएछ है, जुन काठमाडौँको समुदायको दाजुभाइको जुन खोलाको मापदण्ड जुन बनाएछ, उहाँहरू पनि आएर सहयोग गर्नुहोस्। भोलि काठमाडौँमा जति पनि व्यापारी वर्ग पीडित छ, बालेनको न्यु रोड व्यापारी, तपाईँको दरबारको व्यापारी, सबै पीडितहरू हामीलाई सहयोग गर्नुहोस्। यो बालेनलाई,
तपाईँमाथि आरोप लाग्न सक्छ नि भोलि बालेन शाहको यो प्रगति देख्न नसकेर
बालेन हाम्रो पछाडि लागेको छ, हामी बालेनको पछाडि लागेको होइन।
अनि तपाईँले काठमाडौँ महानगर फोहोर गर्नुभयो भन्ने आरोप छ बालेन शाहको, चोरी चकारी बढ्यो अरे कवाड व्यवसायीहरूले।
यो कबाड व्यवसायी भनेको काठमाडौँ सफा गर्ने व्यवसायी हो यो, होइन?
लामो समय भयो नि त तपाईँहरूले विरोध गरेर आएको होइन, कसैले सुनेन तपाईँको आवाज?
यो त नसुनेको हो नि त, होइन नसुनेको हो नि त। बालेन एउटा जङ्गी पाराको मान्छे हिटलर जस्तो शैलीमा आयो नि त।
जनताले चुनेका हो नि बालेन शाहलाई।
जनताले चुने पनि हिजो त धेरै जति पनि शासक थियो जनतैबाट आएको थियो त, तर परिवर्तन त भयो नि। यस्तै आन्दोलन हुँदा परिवर्तन भएको त हिजोको शासकहरू।
तपाईँ खुलेआम कड व्यवसायीहरू रड हानिरहनु पर्छ महानगर प्रहरीहरूलाई, यस्तो मिल्छ गर्न?
महानगरले पहिला हान्छ, त्यसको प्रतिकारमा त्यो भएको हो। हुन्छ पनि, भोलि पनि हुन्छ।
ए भनेपछि तपाईँ आफ्नो माग पुरा गर्न हिंसा गर्न पनि तयार हो?
होइन, हाम्रो आफ्नो आत्मरक्षाको लागि जब उसले तपाईँहरू यो 1.5 वर्षको आन्दोलनमा 20 पटक महानगरको प्रहरीले जब हामीलाई दमन गर्यो त्यतिखेर त तपाईँहरू बोल्नु भएन, कोही मानव अधिकार बोलेन,
होइन, राजु पाण्डेजीले भनिरहनु भएको छ कड व्यवसायलाई हामी व्यवसाय गर्न दिन्छौँ तर फोहोर गर्नु भएन, काठमाडौँ भ्यालीभन्दा बाहिर गर्नु पर्यो भनेर भन्दै हुन्छ उहाँ त।
होइन? उसले मापदण्ड बनाइदिनु पर्यो नि त, किन नबनाए? मैले नबनाऊ भनेको। आज पनि त महानगरमा गएर ज्ञापन पत्र दिँदाखेरि न राजु पाण्डे अगाडि आए न बालेन अगाडि आए। उनीहरू के हो? आफू त राजाभन्दा यो हिटलरभन्दा ठुलो शासक जस्तो भएन त, आउनु पर्यो नि त।
तपाईँको माग कसैले सुनेन?
कसैले सुनेको होइन, बालेनले सुनेन। उसलाई यहाँबाट अरू चिज
के हो तपाईँ र कड व्यवसाय र यो बालेन बिच चाहिँ टकराव के हो भन्नुहोस् त?
कबाड व्यवसायीलाई हटाइदिने, लाखौँ युवालाई रोजगारबाट बेरोजगार गरिदिने, यहाँबाट भएको सामानलाई फ्रीमा ल्याएर जुन हामी घर घरबाट सामान किनेर लिएर आइरहेछौँ, व्यवसायको रूपमा गरिरहेछौँ, रोजगारको रूपमा यहाँ लाखौँको रोजगार सिर्जना भइरहेछ। देशलाई यसमा आर्थिक तपाईँ हामी ट्याक्सको माध्यम र ट्याक्स पे गरिरहेछौँ, यसलाई सिन्डिकेट गर्न खोजेछ बालेनले,
ए बालेन शाहले के भ्रष्टाचार गर्न खोज्यो भन्नुभयो?
भ्रष्टाचार गर्न खोजे, स्योर हो यो।
अनि बालेन शाह त भ्रष्टाचार गर्दैन भन्ने सुनिन्छ नि होइन, लोकप्रिय नेता भनिन्छ,
तपाईँहरू अब के के सुन्नुहुन्छ, तपाईँहरूलाई के के सम्झिनुहुन्छ, तर बालेन शाह कति भ्रष्टाचारमा के के जालमा पर्दै जानुभएछ भने त्यो धेरै होइन, ओपन भइसक्यो नि।
प्रमाण छ तपाईँसँग बालेन शाह भ्रष्टाचारी भनेर?
दुनियाँ, देश दुनियाँले, मिडियाले नै ओपन गरेको हो नि त। त्यो प्रमाणलाई प्रमाण मान्ने कि नमान्ने त होइन भने हामीलाई यो कबाड व्यवसायबाट किन हटाइरहेको? यो व्यवसाय हो नि, हामी उसको सम्पत्ति थोरै लुट्न गयो, छिन्न गएको, फ्रीमा माग्न गएको र।
अनि अदालतले पनि तपाईँलाई चाहिँ रोकेको छ भन्ने कुरा आयो, कड व्यवसायीको विरुद्ध फैसला गर्यो।
अदालतले त हामीलाई मुद्दा जिताएर, सुन्नुहोस्, म कबाड व्यवसाय सङ्घर्ष समितिको अध्यक्ष रामकेवल गुप्ता।